अस्ति भर्खर भेटेर आएको मैले यार, त्यो बच्चालाई सुस दिने बेलामा यस्तो गरेको थियो।
र इन्द्र सरोवरबाट ल्याइएको अन्डर 13 का खेलाडीहरूको शव यतिखेर टिचिङ हस्पिटल लाने तयारी भइरहेको छ र अरू खेलाडीहरू पनि यहाँ आइसकेका छन्। हामी देख्न सक्छौँ 6 जनाको शव अब पोस्टमार्टमको लागि टिचिङ हस्पिटल लाँदैछ। हामी देखिरहेका छौँ निकै नै दुःखद नेपाली फुटबलको लागि आज कालो दिनको रूप पनि हेर्न सकिन्छ, किनभने 6 जना युथ लेभलको खेलाडी गुमाएको दिन हो। शोक अवस्थामा हामी देखिरहेका छौँ। निकै नै दुःखद घटना भएको छ मकवानपुरको इन्द्र सरोवर गाउँपालिकामा। 6 जना खेलाडीहरू जो हराएका थिए उनीहरूको शव टिचिङ हस्पिटल लगिएको छ। एन्फा महासचिव किरण राई अन्डर 13 का खेलाडीहरू जो इन्द्र सरोवर गाउँपालिकाबाट अखिल नेपाल फुटबल सङ्घ एन्फाको अन्डर 13 टिम जसलाई उद्धार गरिएर नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएर काठमाडौँ लिएर आइएको छ र अब खेलाडीहरूलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाको होस्टेलमा लाने तयारी भइरहेको छ। अन्य खेलाडीहरू पनि आइरहेका छन्। नेपाली सेनाको हेलिकप्टरले भर्खरै मात्र रेस्क्यु गरेर लिएर आएको हो। चारजना स्थानीय खेलाडीहरू भएको कारण चारजना खेलाडीहरूलाई इन्द्र सरोवर गाउँपालिका सिस्नेरीमै छोडेर सेनाको हेलिकप्टरले अन्य खेलाडीहरूलाई लिएर आएको छ। हामी देख्न सक्छौँ एन्फाका पदाधिकारीहरू, महासचिव किरण राई आफै आउनुभएको छ र सम्पूर्ण कार्य समिति टिम हामी देख्न सक्छौँ। र यहाँहरू हामीसँगै रहनुहोला, हामी प्रत्यक्ष अपडेटमा छौँ र पछिल्लो अवस्थाको विषयमा पनि हामी जानकारी गराउनेछौँ। टिम गोल नेपाल.com, क्यामेरामा शिवराज अधिकारी र म विक्रम बानिया छेत्री, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, जहाँ नेपाली सेनाको टोलीले 6 जना पुरिएका खेलाडीहरूको शव र अन्य खेलाडीहरूलाई पनि लिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिसकेको छ र अखिल नेपाल फुटबल सङ्घ एन्फाले सम्पूर्ण खेलाडीहरूलाई आफ्नो होस्टेलमा सुरक्षित तरिकाले लगिसकेको छ र 6 जना खेलाडीको शव पोस्टमार्टमको लागि टिचिङ हस्पिटल समेत लगिएको छ। हामी एन्फाको यो कार्यको हामी प्रशंसा गर्न चाहन्छौँ, जसले छोटो समयमा दुवै हेटौँडाबाट आउने बाटो र काठमाडौँबाट सिस्नेरी जाने बाटो दुवै बाटो बगाएको खण्डमा पनि नेपाल सरकार तथा खेलकुद मन्त्रालयसँग समन्वय गरेर क्विक रेस्क्यु गरेकोमा हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ अखिल नेपाल फुटबल सङ्घ एन्फाको सिङ्गो टिमलाई। हामीसँगै रहनुहोला, हामी प्रत्यक्ष अपडेटमा छौँ।
मकवानपुरको इन्द्र सरोवरबाट लिएर आइएका खेलाडीहरू, जसलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाको होस्टेलमा राख्ने तयारी भइरहेको छ। एन्फाको होस्टेल परिसरमा खेलाडीहरू आइसकेका छन्। अभिभावकहरू पनि हामी देखिरहेका छौँ।
भेट्नु छ भने हामी भेटाइदिन्छौँ अहिले है। लिन त पाइयो।